साथीहरू, म तपाईहरुलाई आज चाहिँ कुनै पनि च्यानलको भिडियोलाई चाहिँ आफ्नो प्लेलिस्टमा कसरी राख्ने भनेर चाहिँ बताउन गइरहेको छु। भिडियो स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि तपाईहरुले पनि बुझ्नुहुनेछ र अरू कसैको च्यानललाई चाहिँ अथवा अरू कसैको भिडियोलाई चाहिँ आफ्नो प्लेलिस्टमा राख्दाको चाहिँ फाइदा के के छ म त्यो विषयमा पनि तपाईहरुलाई चाहिँ भन्ने छु है त साथीहरू। सबैभन्दा पहिला त हामी आफ्नो युट्युब च्यानलमा जानुपर्ने हुन्छ। म चाहिँ अलरेडी नै आफ्नो युट्युब च्यानलमा आइसकेको छु है त। यदि तपाईले चाहिँ मुकबाङसँग रिलेटेड भिडियो बनाउनुहुन्छ भने मुकबाङ भिडियोलाई नै खोज्नुहोला। यदि तपाईले चाहिँ भ्लग बनाउनुहुन्छ अथवा तपाई किचनसँग रिलेटिभ अथवा तपाईले चाहिँ कुनै पनि आफ्नो क्याटेगोरीमा जुन भिडियो बनाउनुहुन्छ त्यो भिडियो, जस्तै मानौ यो चाहिँ एमआरबी भ्लग हुनुहुन्छ, उहाँको चाहिँ तपाईको चाहिँ भ्लग हो, उहाँको भ्लग जस्तै तपाईले पनि भ्लग बनाउनुहुन्छ भने उहाँको भिडियोलाई तपाईले चाहिँ आफ्नो प्लेलिस्टमा सेभ गर्न सक्नुहुन्छ। सेभ गरेपछि चाहिँ के फाइदा हुन्छ भनेर अघि मैले भनिसकेको छु साथीहरू। यदि तपाईले चाहिँ यो एमआरबी भ्लगको भिडियोलाई चाहिँ आफ्नो प्लेलिस्टमा सेभ गर्नुभयो भने उहाँको भिडियो हेर्ने जति पनि दर्शक हुनुहुन्छ, जति पनि भ्युअर्सहरू हुनुहुन्छ, ती भ्युअर्सहरू तपाईको भिडियोमा आउने सम्भावना एकदमै बढेर आउँछ। कसरी बढेर आउँछ भन्दा जब म यो भिडियो हेर्छु अनि यो भिडियो तपाईको प्लेलिस्टमा छ भने यो भिडियोको तल तल भागमा चाहिँ यो जस्तो अहिले यो फुल मुभी भनेर यो डिग्री माइला देखाइरहेको छ, यो ठाउँमा तपाईको भिडियो देखाउँछ। यदि तपाईको भिडियोको कन्टेन्ट र थम्बनेल राम्रो छ र टाइटल पनि राम्रो छ भने म त्यो भिडियोलाई पनि यसो क्लिक गरेर हेर्ने गर्छु। हो, यस्तो तरिकाले हेर्दै जाँदाखेरि चाहिँ तपाईको भिडियोमा चाहिँ भ्युज बढ्ने सम्भावना बढेर आउँछ है त साथीहरू। यदि तपाई चाहिँ मुकबाङसँग रिलेटिभ बनाउनु हुन्छ भने यो भिडियोलाई सेभ गर्न सक्नुहुन्छ, किनकि यो भिडियो पनि भाइरल भिडियो रहेको छ है। अब साथीहरू सिम्पली म तपाईहरुलाई चाहिँ कसरी सेभ गर्ने त नि भनेर बताउन गइरहेको छु है त साथीहरू। अनि अर्को एउटा के फाइदा छ भन्दाखेरि यदि तपाईले चाहिँ कुनै पनि आफ्नो साथीहरूको भिडियोलाई चाहिँ तपाईको प्लेलिस्टमा राखिदिनुहुन्छ भने त्यो भिडियोमा वाच टाइम बढाउनको लागि पनि तपाईको चाहिँ फेरि आफ्नै साथीहरूले भिडियो वाच गरिदिनु भयो भने तपाईको चाहिँ भ्युअर्सहरूले चाहिँ त्यो भिडियोलाई वाच गरिदिनु भयो भने त्यो भिडियोबाट पनि वाच टाइम बढाउन सकिन्छ। सो साथीहरू, म एउटा भिडियोलाई चाहिँ अब आफ्नो प्लेलिस्टमा सेभ गरेर देखाउने छु। त्यसरी नै तपाईहरूले पनि आफ्नो भिडियोलाई चाहिँ कुनै पनि साथीहरूको च्यानलको भिडियोलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ है त। ल, तर सेभ गर्नको लागि सकेसम्म भाइरल भिडियोहरूलाई नै सेभ गर्नुपर्ने हुन्छ। सो म एमआरबी ब्लगको भिडियोलाई चाहिँ आफ्नो च्यानलको प्लेलिस्टमा सेभ गर्न गइरहेको छु। त्यसको लागि सिम्पली साथीहरू यहाँ देख्न सक्नुहुन्छ साइडमा रहेको छ थ्री डटको अप्सन, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू। सबैभन्दा थर्ड अप्सनमा रहेको छ सेभ टु प्लेलिस्ट भनेको छ, त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। जति पनि तपाईले चाहिँ बनाउनु भएको छ आफ्नो प्लेलिस्टमा चाहिँ ती सबै प्लेलिस्टहरू ओपन भइरहेको छ। सिम्पली म सेकेन्ड अप्सनमा रहेको युट्युबका कुरामा चाहिँ क्लिक गर्छु। यो चाहिँ मेरो प्लेलिस्ट रहेको छ। त्यहाँ क्लिक गरिसकेपछि साथीहरू ब्लू कलरको चाहिँ टिक लागिसकेको छ र तलतिरपट्टि देख्न सक्नुहुन्छ तपाईले डनको अप्सन रहेको छ, त्यो डनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू के भयो, तपाईको चाहिँ प्लेलिस्टमा सेभ भयो कि भएन म तपाईहरुलाई चाहिँ प्लेलिस्टमा गएर देखाउने छु। आफ्नो प्लेलिस्टमा जानुहोला। आफ्नो प्लेलिस्टमा गइसकेपछि साथीहरू क्लिक गर्नुहोला र मैले अघि चाहिँ युट्युबका कुरामा चाहिँ त्यो भिडियोलाई चाहिँ राखेको थिएँ, त्यो भिडियो आयो कि आएन है त। सिम्पली यसरी क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ लास्टमा चाहिँ यो भिडियो आएको छ। अब साथीहरू जति पनि साथीहरूले चाहिँ यो भाइरल भिडियो अर्थात् एमआरबी भ्लगको भिडियोलाई हेर्नुहुन्छ ती भ्युअर्सहरूको तल तल हाम्रो भिडियो जाने गर्छ र यदि हाम्रो थम्बनेल र कन्टेन्ट राम्रो छ भने उनीहरूले क्लिक गरेर हेर्नेछन्। हेर्दाखेरि चाहिँ हाम्रो पनि भ्युज बढ्ने सम्भावना बढेर आउँछ। तर साथीहरू मैले चाहिँ भ्लग बनाउँदिनँ र यो भिडियोसँग मेरो कुनै पनि भिडियो मेल खाँदैन, त्यसैले म यो भिडियोलाई चाहिँ अब यहाँबाट हटाइरहेको छु। हटाउनको लागि सिम्पली त्यो डटमा क्लिक गरिसकेपछि सेभ टु प्लेलिस्टमा फेरि क्लिक गर्नुपर्ने हुन्छ र अघि लागेको ब्लूको टिकलाई चाहिँ मैले फेरि अनटिक गर्नुपर्ने हुन्छ। सिम्पली तलतिरपट्टि डनमा क्लिक गरेपछि यो प्लेलिस्टबाट फेरि यो हटेर जान्छ। यसरी नै साथीहरू तपाईहरुले पनि आफ्नो च्यानलमा चाहिँ आफ्नो प्लेलिस्टमा चाहिँ भाइरल भिडियोहरूलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। यदि तपाईको कुनै पनि साथीहरूको भिडियोलाई पनि सेभ गर्न सक्नुहुन्छ। यदि त्यो भिडियोलाई सेभ गरिसकेपछि तपाईको चाहिँ भ्युअर्सहरूले त्यो भिडियो हेरिदिनु भयो भने वाच टाइम पनि बढेर आउने गर्छ। हुन्छ साथीहरू, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला, किनभने म युट्युबसँग रिलेटिभ भिडियोहरू नै बनाउने गर्छु।